भाइले स्कुल चलाउँछ, दुईटा स्कुल चलाउँछ,
भाइ भदैया त छैन अरे।
विदेशमा छन्, दुईटा स्कुल चलाउँदछ क्या उहाँको भाइले। भाइले चाहिँ दुईटा स्कुल चलाउँदछ, स्कुल बस। भाइहरू स्कुल चलाउने भइसकेको छ, भाइहरू स्कुल चलाउँदछन्, धनी भइसक्यो भाइहरू
भयो आमाको आशीर्वादले।
आमा बाउको आशीर्वादले होइन। हेर्नु त एउटा दुईटा स्कुल छ, दुईटा अनि स्कुल चलाउनु भएको छ वीरबहादुर थुलुङ राईले।
दिदी पनि मरिहालेछ, पहाडमा छ, पहाडमा गएको थियो, पहाडमा गएको थियो, उतैबाट आएको थियो।
ए पहाडमा गएको थियो।
पछि फेरि त्यो ससुराले कसले हेर्छ भनेर गएको, उतै बस्यो, उतै खेती गर्यो, खायो। अनि
तपाईँ त भाग्यमानी रहेछ, सबै भेट्नुभयो यत्रो 80 वर्षमा। तपाईँको भाइले त बिर्सिसकेको थियो अरे, बिर्सिएको थियो अरे
बिर्सेको थियो, मैले पनि बिर्सेको, सबै माया मारेको, बिर्सेको होइन छैन, माया मारेको।
सबै। माई मारेको। अब भेटिँदैन त के गर्नु त होइन?
भेटिँदैन, आउनु पनि मन लाग्दैन। अहिले त मेरो छोरीले जाउँ भनेर ज्वाइँले पनि लिएर आएको, ज्वाइँ पनि आउनु मन थिएन, मलाई पनि आउनु मन थिएन,
हामी नभएको त नभेट्ने रहेछ,
नानीहरू नआउनु भने भेट्न पनि थिएन, भेट्दैन।
भेट्दैन थियो।
यो के के कहाँबाट
जुरायो भगवान्ले, माथि भगवान्ले चाहिँ हामीलाई नै तपाईँले भेटाउनु है भनेर भगवान्ले अराएको थियो, मलाई अराएको थियो होइन।
भगवान् हराएको थियो, हराएको।
त्यो पनि गाडीमा हिँड्दा हिँड्दा फोन उठाएको मैले, म हतपत मान्छेको फोन उठाउँदिनँ, कसरी यसो उठाएको तपाईँको फोन आयो तपाईँको।
त्यही त।
अनि हामी यसो खोज्दैछौँ, 61 वर्ष भयो हाम्रो हराएको मान्छे भनेपछि त्यहाँदेखि लु त खोजिदिउँ न त भनेर मैले खोजेर।
हाम्रो भाइले त मऱ्यो यतिखेर त छैन भनेको अरे।
ए भाइले दिदी मरिसक्यो,
दिदी त छैन मऱ्यो भन्यो।
मरिसक्यो।
दिदी त मरेको छ,
ए तपाईँको दिदी मऱ्यो?
मऱ्यो अरे, छैन अरे।
ला, दिदीको नाम चाहिँ के हो?
अहिले बदल्ने पऱ्यो चन्द्रमाया।
चन्द्रमाया थुलुङ राई। ला, जिन्दगी त के हो, बाँच्नु मात्रै पर्छ, के रहन्छ, बाँच्नु मात्रै परिन्छ।
केही छैन, त्यही त।
अब 80 वर्ष पुग्नुभयो, अझै 100 वर्ष बाँच्नु।
100 वर्ष बाद त हाम्रो खानदानै
खानदानमै 100 वर्ष बाँच्छन्?
खानदानै दाँत हुनु, 100 वर्षमा मर्ने।
को छ सर?
मेरो बाजे, महले बाजे 100 पुग्नु आँट्यो भन्थ्यो। म घुरेर आएपछि अब त विदेशबाट घुरेर आउँदा त भेट्दैन भन्थ्यो।
ए
अनि म उताबाट आयो, अनि कति वर्ष पछि 3 वर्ष न 4 वर्षमा मऱ्यो भनेको सुनेको मैले।
ए ल ल, जाडो भयो जाउँ, जाडो भयो, आउनु।
जाउँ जाडो
सबै भेट्नुभयो आफन्तहरू, अब हामी पनि घर लाग्छौँ।
नजानु है नानी, नजानु, एक क्लास एकदम
8 बजिसक्यो जाने, अब 11 बजी राति त पुग्छौँ नि हामी, 11 बजी रात पुग्छौँ नि त हामी।
नजानु, यहीँ बस्नु, नजानु नजानु।
नजानु? हात्तीले केही गर्दैन होला नि त यहाँ त, झापामा हात्ती छैन अरे त, हात्ती छ अरे झापामा।
त्यही त यहाँ यो छोरीले भनेको आउँदैछ अरे भन्दै।
हात्ती हात्ती
हात्ती नपठाउनु,
नपठाउनु भन्छ,
पाउँदैन नि छोरीले।
नजाउँ होला आज, हात्ती निस्किन्छ होला।
तिमीहरू त जान्छौ नि नानी भने हामी यहाँ बस्ने मान्छेले के भयो, कसरी पुग्यो, कसरी जाँदैछ त्यस्तो लाग्छ त। त्यही भएर
तपाईँको छोरा, दुईवटा छोरा भुटानबाट हेरे त हुन्थ्यो नि, राम्रो लक्ष्मण हेरेर त मलाई फोन गऱ्यो भने त तपाईँलाई म भुटान पनि पुऱ्याइदिन्छु,
भेटाउनु चाहिने।
जाने भुटानमा पुऱ्याइदिन्छु।
अहिले नानीहरूले यता आएर बस्नु न।
दर्शकबिन, यहाँनिर चाहिँ हुनुहुन्छ 80 वर्ष पुगिसकेको चाहिँ धनमाया थुलुङ राई हुनुहुन्छ। उहाँको वीरबहादुर थुलुङ राई भाइ बिर्सिसकेको, मरिसकेको भनेर बिर्सिसकेको उहाँले आज भेटेको छ। ए चिसोमा नबस्नु, बिमारी पो हुन्छ त, बिमारी हुन्छ, भित्र बस्नु, भित्र आउनु, भित्र भित्र आउनु।
आउँछ म पचनी छोरीलाई फोन गरेर आउँछु। अनि अहिले यति बेला छैन, एकबाट ज्वाइँहरू छोरीहरू जान्छ अरे इन्डिया, त्यो टाइममा माटोको पैसा पनि दिनु छ अरे कि, अनि त्यतिखेर म पठाउँछु।
मलाई बोलाउनुहुन्छ इन्डिया?
होइन, तिम्रो घरबाट हाम्रो घरमा पठाउँछु।
मैले बुझिनँ कुरा।
ओ इन्डिया छोरा भएको ठाउँमा पठाउँछु।
मलाई पठाउने? देख्नु भएको छ घर?
के
देख्नु भएको छ
घर त त्यही कसको घर? मेरो घर किन नदेख्नु हो?
छोराको राम लक्ष्मणको देख्नु भएको छ?
अब पहिला त तक्दा घरमा बसेको थियो, अहिले कस्तोमा बसेको छ, न माटो बिक्री गरेर अर्को जग्गा गएको छ भनेको। अब
छोराहरूको माया लाग्छ?
माया त लाग्छ,
जान मन परिरहेको छ?
जानु मन त छैन।
छैन। तपाईँको श्रीमान त मरिसक्यो अब त।
फोन गर्नु लगाएर छ कि छैन,
जाँड रक्सी खान्थ्यो?
दारक्सी खान्न, खान्न।
खान्थ्यो?
साथीहरू भेट्यो भने अलिअलि खान्छु, नभए
त्यही त 6 वर्ष जेठो भने त 86 वर्ष भयो, मरिसक्यो अब त।
6 वर्ष जेठो
तपाईँले साह्रो दुःख दिएको रहेछ नि त।
दुःख चाहिँ
जाउँ एकचोटि भेट्नु जाउँ,
खै गयो भने त
उठ्छ होला।
सिलगढीबाट बिहानै गएको, सिलगढीबाट उठेको, सिलगढीबाट भुटानको टिकट काट्नुपर्छ, शाम नभइकन पुग्छ, शाम नहुँदै पुग्छ।
ए
अलिकति घाम एक जुवा घाम हुँदाखेरि पुग्छ।
ए लु चिसो हुन्छ, उठ्नु, चिसो हुन्छ, उठ्नु उठ्नु, भित्र जाउँ, ठन्डा छ, चिसो छ, यहाँ त चिसो छ नि त, चिसोमा बसिरहनु यता बस्नु।
ठन्डा
तपाईँको चिन्ता धेरै गर्नुहुँदैछ उहाँ।
मलाई चिन्ता गर्दै ए
यति राति बाबु नानी
कस्तो त
मलाई चिन्ता गरिराख्नु भएको छ, यति राति किन जानुहुन्छ भनेर।
किन जानु, मलाई चिन्ता लाग्छ कतिखेर पुगौँ।
होइन, बाटो खास पुरा अँध्यारो छ त, जङ्गलै जङ्गल,
जङ्गलै जङ्गल छ नि, मेरो
हातीको डर
जङ्गल जङ्गल।
चिन्ता गरिरहेको छ मम्मीले। बिचरा हो नि त, अब नसोचेको कुरा पनि अब भेटघाट भयो, निकै असम्भवै छ नि त।
हो।
घरभरि छोराहरू छोरीहरू भएर चिन्ता गर्ने, कसको छोरा कसको छोरा चिन्ता गर्ने, आफ्नो चाहिँ कहाँ छ आफू कहाँ छ, यो त आफ्नो छोराछोरी छ कि। आफू त हामी चाहिँ आरामले सुतिरहेको छौँ, अनि नानीहरू जान्छ, हामीले दुःख दियो, नानीहरू जाँदैछ बाटोमा, कसो गरी जाने हो, कसो गरी पुग्ने हो, कति भोक लाग्ने हो, कति तिर्खा लाग्दो हो। खानेपिने त अब दोकान बन्द भइहाल्छ, दोकान भइहाल्छ, अनि के खाने हो? बिचमा रातको बिचमा डर लाग्छ क्या, डर लाग्छ नानीहरूले
डर लाग्छ? ए ए अँ
चिन्ता लाग्छ।
के भयो कसो भयो लाग्छ कि,
तपाईँहरूलाई चाहिँ डर लाग्छ अरे क्या राति हिँड्नुलाई।
ए ए म हामी चाहिँ डर लाग्छ भनेको।
अँ अँ।
ए
तपाईँ निस्किनुभयो भने आमालाई डर लाग्छ अरे, चिन्ता
हामीलाई चिन्ता लाग्छ।
ए तपाईँलाई चिन्ता लाग्छ हामी जाँदाखेरि पर यहाँ गयौँ भने बाटोमा कहाँ खाने हो
लाग्छ अरे।
त कति
तिर्खा लाग्छ, भोक लाग्छ, के हुन्छ
चिन्ता लाग्छ अरे।
कति बेला पुग्छ, कति बेला कहाँ पुग्यो।
कसो हुन्छ।
अघि पर बस्यौँ नि, त्यो मेरो घर हो। पर बिहान
चिया खायौँ नि, बुहारीले चिया बनाइदिनु भयो नि
चिया बनाइदिएन बिहान, मेरो घर हो त्यो।
बिल्डिङमा।
भए पनि त्यति पुग्नु त थुप्रो टाइम लाग्छ नि हो,
अनि त थुप्रो टाइम लाग्छ।
त्यही हो मेरो घर।
त्यति टाढा पुग्नु त
टाढो छ त्यो, टाढो लाग्यो है।
टाढा टाढा लाग्यो मलाई। हाम्रो भाइहरू त पहिला म आएको ठाउँमा त होइन रहेछ त, अर्को जग्गा आएको रहेछ, त्यही भएर टाढा लाग्यो मलाई।
अँ
होइन हो, मेरो भाइ त त्यत्रो दूरमा त गएको थिएन, ओ त्यहाँ जस्तो लाग्यो। उ त्यहाँ आउँदा नि घर पुरा बिल्डिङ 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 थियो नि, त्यो चारहालीमा हामीले चिया खायौँ नि, त्यो अलिक अघि नै, अलिक पछि, अघि नै अलिक पछि नै त्यहाँ जस्तो लाग्यो हाम्रो भाइ बसेको ठाउँमा।
अँ अँ ए
होइन हो, यतै दूरमा ल्याएर पुग्यो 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 भन्ने टाइममा पार भयो। मेरो भाइको घर त पुग्यो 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 भन्दाखेरि पार भयो। कहाँ लाँदैछ हो, फेरि नानीहरूलाई पनि देख्दिनँ।
झन् चिन्ता लाग्यो म त।
चिन्ता लाग्यो? हामी पछाडि पछाडि थियौँ गाडीमा।
उसले त्यो पर्दैन छोड्यो भने पछि छ हौ, डाक्टर हो, चिन्ता गर्नु हो, पछि छ हौ। त्यो नानीहरू पनि छैन हौ,
कसरी पुग्नु अब होइन?
कहाँ लाँदैछ गाडीले भन्छु।
धन्न आइपुग्नु भयो त, हामी त ल्याइ पुऱ्याउँ नि त।
म त यता त म त अर्कै ठाउँ लग्यो हो, यो त होइन मेरो भाइ त यता त छैन, माथि छोडियो। अनि त्यो जग्गा छोडिएछ, त्यो जग्गा छोड्नुले गर्दा ए मेरो भाइ त जग्गा छोडियो जस्तो लाग्यो। एकदम तोरै
अर्कोतिर लग्यो जस्तो लाग्यो तपाईँलाई?
अर्कोतिर लग्यो जस्तो लाग्यो। यो ठाउँमा पो पहिला पाएको थिएँ एक बार, कुट्यो भेडाले कुट्यो भन्दै आएको थियो एक बार भने नि अघि भाइले, त्यो बेलामा एक बार 31 सालमा।
अब जान्छौँ मम्मी, अब गफ नगरौँ, जाउँ अब, म त जान्छु।
होइन बस्नु के
रविन्द्र सर,
बस्यो भने
विक्रम सर।
बस्नु र
बस्नु के।
बस्नु भन्छ त मम्मीले त, रात पऱ्यो बस्नु भन्छ त।
भएन।